नमस्कार साथीहरू, सर्वप्रथम त नयाँ वर्ष 2016 र अन्तर्राष्ट्रिय तेस्रो टोपी दिवसको अवसरमा तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो एउटा विशेष मौकै भन्नुपर्छ। हामी हुन त 3 वर्ष भएको रहेछ, मलाई पनि पहिला त्यति जानकारी थिएन। नेपालीहरू आज आफ्नो विभिन्न क्षेत्र, जाति कुराहरूमा पहिचान भनेर हिँडिरहेको बेलामा हाम्रो राष्ट्रिय पहिचान चाहिँ के हो, नेपालीको के हो, राष्ट्रिय भावना के हो भनेर देखाउन नसकिरहेको, हामीले आफ्नो चाहिँ पोसाक के हो भनेर चाहिँ कुनै पनि विशेष अवसरमा लगाउन हामी हिचकिचाइरहेको बेलामा एउटा शिरमाथि एउटा टोपी नै लगाएर भए पनि होला, हामी आफ्नो आफ्नो ठाउँ होला, आफ्नो क्षेत्र होला, त्यसभित्र खोज्दै जाँदा हाम्रा आफ्नो जातिहरू होलान्, एउटा राष्ट्रिय भावना, एउटा नेपालीत्व रहनको निम्ति शिरमा एउटा टोपी लाउने एउटा चलन, एउटा चाहिँ विशेष दिन सम्झ्यौँ भनेर जुन सुरु गरिएको रहेछ, यसलाई हामी सबैले के भन्नु, एउटा यसलाई विशेष दिन र त्यसमध्येमा पनि सन् र अङ्ग्रेजी नयाँ वर्षको सुरुको दिनमा हामीले पनि यो वर्ष यो पहिलो दिनलाई एउटा टोपी दिवसको रूपमा, राष्ट्रिय एकताको रूपमा, नेपालीपनको रूपमा चाहिँ मनाउँ भन्ने एउटा चाहिँ सुरुवात गरिएको छ। यसलाई हामीले विशेष रूपमै लिनुपर्छ। त्यसमध्येमा आज हामी विभिन्न रूपमा विभाजित भइरहेको अवस्थामा यसलाई हामीले देशभन्दा बाहिर बसेका अथवा देशभित्र बसेका सबैले यसलाई बढाउँदै लैजाउँ। हामीले एक दिन चाहिँ नेपाली भएर सोचौँ, आफ्नो क्षेत्र, जाति र अन्य किसिमका चाहिँ आस्थाका आधारले विभाजित नभएर एकपटक त राष्ट्रका निम्ति सोचौँ न त। आफ्ना स्वार्थको कुरा, आफ्ना गुटका कुरा, आफ्ना विभाजित भएका कुराहरू बिर्सेर नेपाली हौँ, पहिला राष्ट्रियता हुनु पऱ्यो, राष्ट्र हुनु पऱ्यो। हामीलाई नेपाली हौँ भन्ने कुरो केही कुरा पहिचान यो हो हाम्रो। यो जगाउनका निम्ति यो हामीले यो कार्यक्रम विदेशमा पनि आज पोर्चुगलमा पनि सुरुवात गरिएको छ र यो हामीले जहाँ गए पनि जे गरे पनि यसलाई निरन्तरता दिउँ र यो तपाईँहरू सबैलाई यो नयाँ सुरुवात, यो तेस्रो वर्ष भए पनि पोर्चुगलको पहिलो नयाँ सुरुवात आउँदा दिनहरूमा पनि यो चाहिँ सफल होस्, हामीले सम्झिन सक्यौँ, राष्ट्रिय भावना जगाउन सकौँ भन्दै ह्याप्पी टोपी दिवस र ह्याप्पी न्यु इयरको शुभकामना दिँदै तपाईँहरूको सन् 2016 आफ्नो जिन्दगीको लागि र हाम्रो राष्ट्रको लागि, हाम्रो समाजको लागि एउटा केही कुरा बनाउन सक्ने एउटा चाहिँ आधारशिला तयार गर्न सक्ने कोशी ढुङ्गाको रूपमा परिणत होस् भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।